हत्यारा गृहमन्त्रीज्यू र सम्मान्य प्रधानमन्त्रीज्यूको कुर्सी वरिपरि घुमिरहेको छ। यो सरकारले हामी आमाहरूलाई पनि गोली हानेर यो प्रशासनको गेटमा नै हामीलाई चाहिँ मारिदियोस्, गोली हानिदियोस्, तर हामी तयार छौँ। हामी हाँसेर खुसी भएर त्यो गोली स्वीकार्न तयार छौँ। तर कञ्चनपुरका जनतालाई न्याय चाहियो, न्याय दिनुहोस्। हामीले अरू केही पनि मागेका छैनौँ। यही प्रशासन गेटमा हामी प्राण त्याग्न चाहन्छौँ, प्राण त्यागिदिन्छौँ, तर कञ्चनपुरका जनताले न्याय पाउनुपर्छ। किनभने हामीले शनि खुन्ना छोरा गुमाइसकेका छौँ। अर्जुन छोराको अहिले खुट्टा काटेर अचेत अवस्था छ। निर्मलाको शरीरमा भएको सुरुवाल 11 गते उखुबारीमा प्रहरीले धोयो। निर्मलाको लास भेटिसकेपछि त्यो प्रहरीले त्यो के अरे सुरुवाल धोयो, गुप्त अङ्कल त्यही जम्मा भएको पानीले धोइदियो। निर्मलाको शरीरमा भएको लुगा जलाउने हो कि प्रयोगशालामा पठाउने हो, त्यो लुगा तपाईँको प्रहरीले चाहिने महाकाल लगेर जलाइदियो। खुला आकाश मुनि न घाँस छ न राम्रो यहाँ सुत्नको व्यवस्था छ। निर्मलाको बा आमा यसरी बसिरहनु भएको छ। सरकारले न्याय दिन धेरै कन्जुसाइ गरिरहेको छ र यो न्याय पाउनको लागि हामीले फलामको चिउरै चबाउनु पर्छ, अझ धेरै सङ्घर्ष गर्नुपर्छ। जुन तरिकाले एउटा सरकारको घरभित्र हामी न्याय माग्न, न्यायको भिख माग्न गइरहेका थियौँ र त्यही सरकारको अगाडि पिएमज्यू बसिरहनु भएको थियो र पिएमज्यूको कार्यकक्षभित्र नै निर्मलाका बुवा आमालाई अपमान र गएका अधिकार कर्मीहरूलाई अपमान, गएका अधिकारको धक्का मुक्का गरेर बाहिर निकाल्ने काम।
PNP Media for unlimited entertainment and news.
शारदा चन्दजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरेर जिल्ला प्रशासन कार्यालय कञ्चनपुर अगाडि धरना कार्यक्रममा बसिरहनु भएको छ निर्मलाको लागि न्याय माग्दै। कसरी अगाडि बढ्छ यो कार्यक्रम?
हिजोको दिनमा जसरी अगाडि बढिरहेको थियो, जनताको सहयोग र मिडियाहरूको सहयोगमा आज 110 दिन सम्म हामी स्पेसल मिडियाको सपोर्ट र राष्ट्रिय जनताको सपोर्टमा हामी सफल भएको त नभनौँ, टिकेको। सायद आजसम्म जसरी शनि खुनालाई यो सरकारले गोली हानेर हत्या गर्यो र त्यसरी सायद हामीहरूलाई पनि गोली हान्थ्यो होला। र त्यसैले जनताको सपोर्ट, मिडियाको सपोर्टले अहिलेसम्म टिकिरहेको छ।
विगतमा तपाईँ लगायत सम्पूर्ण कञ्चनपुरवासीहरूको नेतृत्वमा काठमाडौँमा गएर विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू भए, ज्ञापन पत्र बुझाइयो प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई। त्यहाँबाट अझसम्म घटनाको वास्तविक हत्यारा सार्वजनिक हुन नसकेको अवस्थामा अब यो कञ्चनपुरमा जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसेर चाहिँ के निर्मलाले न्याय पाउँछिन् होला त?
विश्वास नेपाल सरकारले सजिलैसँग निर्मलाको हत्यारालाई कानुनको कटघरामा उभ्याउला भन्ने विश्वास त हामीलाई छैन। किन हामीलाई विश्वास छैन भने जब शान्तिपूर्ण आन्दोलन कञ्चनपुरका वासीले गरिरहेका थिए र गर्दा गर्दै पनि तपाईँको नेपाल सरकारले जो कञ्चनपुर वासीलाई ठुलो धनजनको क्षति गरायो र क्षति गराइसकेपछि न्याय नपाएपछि कञ्चनपुरका हामी अधिकार कर्मी र पीडित परिवार काठमाडौँ पुगिसकेपछि हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन जाँदा जुन तरिकाले एउटा सरकारको घरभित्र हामी न्याय माग्न, न्यायको भिख माग्न गइरहेका थियौँ र त्यही सरकारको अगाडि पिएमज्यू बसिरहनु भएको थियो र पिएमज्यूको कार्यकक्षभित्र नै निर्मलाका बुवा आमालाई अपमान र गएका अधिकार कर्मीहरूलाई अपमान, गएका अधिकारको धक्का मुक्का गरेर बाहिर निकाल्ने काम, जुन तरिकाले निर्मलाको बुवा यज्ञराजले सरकारलाई हाम्रो प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र पढेर बुझाउँछु भन्नुभएको थियो, त्यो पढेर बुझाउनु पाउनु भएन र यज्ञराजजीले म पनि केही कुरा राख्छु सरकारलाई भन्न आवाज उठाइरहनु भएको थियो र उहाँलाई बोल्न दिइएन। र त्यही भित्र मलाई लाग्छ भूपू सांसद कार्यकर्ताहरूले अधिकार कर्मीहरूलाई अपमान, निर्मलाका आमा बुवालाई अपमान गरेर धक्का मुक्का बाहिर निकालिसकेपछि हामीले त्यतिखेर विश्वास गऱ्यौँ कि अब हामी न्याय पाउँदैनौँ, अब निर्मलाले न्याय पाउँदैन र अब कञ्चनपुरका जनताले न्याय पाउँदैन। त्यसपछि काठमाडौँमा हामी माइतीघर मण्डलमा थाल बजार आन्दोलन गऱ्यौँ, सिटी बजार आन्दोलन गऱ्यौँ। 17-18 हजार जनताले हामीलाई, काठमाडौँका वासीले हामीलाई सपोर्ट गर्यो, हामीले त्यसरी आन्दोलन गऱ्यौँ र थुप्रो आन्दोलन गर्दा पनि सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र दिँदा पनि न्याय के अरे अहिलेसम्म न्याय पाएन। र त्यसपछि हामीहरू जिल्ला फर्क्यौँ र पिएमज्यूले भन्नुभयो अब एउटा चाहिने उच्च छानबिन समिति धिरु बस्नेतको नेतृत्वमा गठन गरेको छ, तपाईँहरू जिल्ला फर्किनुहोस् र तपाईँले धेरै सूचना दिनुपर्छ भनिसकेपछि आमा बुवाहरू अधिकारकर्मी हामीहरू जिल्ला फर्क्यौँ। आज जिल्ला फर्केको पनि 1.5 महिना भइसक्यो र आज 110 दिन हुँदा पनि न्याय नपाइसकेपछि यो नेपाल सरकारले न्याय देला जस्तो लाग्दैन, विश्वास पनि छैन। तर हामीलाई पूर्ण विश्वास छ, तपाईँहरू मिडियाको पूर्ण विश्वास छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कञ्चनपुरका जनताको। आखिर जनता भनेको सर्वस्व हो, जनताले चाहे भने जे पनि हुन्छ। हिजोको दिनमा कसले सोचेको थियो तपाईँको चाहिने पञ्चायती व्यवस्था ढल्ला, देशमा चाहिने लोकतन्त्र गणतन्त्र स्थापित होला भन्ने कल्पना कसैले पनि गरेको थिएन। राजदरबार खाली हुन्छ भन्ने कल्पना कसैले पनि गरेको थिएन। आखिर हामी जनताले आवाज उठायौँ, अन्यायको विरोध लड्यौँ, अत्याचारको विरोध लड्यौँ। जतिखेर पञ्चायती राणा शासनमा हामी जनताहरूले जुन किसिमको हत्या, हिंसा, पीडा, हामीमाथि शोषण, दमन हामीले चाहिँ नि सहिरहेका थियौँ, त्यो अत्याचार हामीले खेपिरहेका थियौँ र त्यो अत्याचार हामीले खेप्न नसकेपछि आखिर जनता त रोडमा उत्र्यो र जनता रोडमा उत्रिसकेपछि
भनेपछि अब निर्मला पन्तले न्याय नपाउने हो भने यो सरकार पनि अब टिक्दैन भन्ने नै हो त?
त्यो होइन, हामीलाई सरकार टिकोस् ठिकै छ, हामी सरकार नटिकोस् भोलि प्रधानमन्त्री हामी अधिकार कर्मी बन्ने होइन, भोलि गृहमन्त्री निर्मलाको बुवा बन्ने होइन, भोलि मन्त्री कञ्चनपुरका वासी बन्ने होइन। हामीले सरकारसँग टिकोस् यो हामी शुभकामना दिन्छौँ, टिक्नुपर्छ। इतिहासमा 2/3 शक्तिशाली तपाईँको सरकार छ, हामी टिकोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। हामी राजनीति बुझ्दैनौँ, हामी राजनीति भाषा पनि हामीलाई थाहा छैन। हामी कञ्चनपुरका निमुखा गरिब जनता हौँ, हामी अन्यायको विरुद्धमा लड्छौँ, हामीलाई न्याय चाहिएको छ। यो राजनीतिको र पनि हामी बुझ्दैनौँ, यो राजनीति हामीलाई थाहा पनि छैन। त्यो राजनीति टिक्ने नटिक्ने भन्दा पनि निर्मलालाई न्याय चाहिएको छ, निर्मलाको हत्यारालाई सार्वजनिक गरिदिनु पर्यो, कञ्चनपुरका जनतालाई न्याय दिनु पर्यो र कञ्चनपुरका जनताले यो सरकारसँग बिल्डिङ बनाइदेऊ, चिल्लो गाडी देऊ, हाम्रा छोराछोरीलाई पढाइदेऊ, हाम्रा छोराछोरीलाई नोकरी लगाइदेऊ भनेका पनि छैनौँ। कञ्चनपुरका जनताले अन्यायको विरुद्धमा हात उठाएका छन्, न्यायको भिख मागिरहेका छन्। त्यसैले म यहाँ के भन्न चाहन्छु भने अघिको कुरा जोड्दै आखिर जनताले चाहेपछि तपाईँको त लोकतन्त्र स्थापित भयो त। 2046 सालमा जनआन्दोलन भयो, ती जनआन्दोलन हामी जनताहरूले गऱ्यौँ, अन्याय अत्याचारको विरोधमा आज उठायौँ। यो देशमा तपाईँको नयाँ नेपाल निर्माण र लोकतन्त्रको स्थापित भइसकेको छ। त्यसैले म यहाँ के जोड्न चाहे भने सरकारले न्याय दिन धेरै कन्जुसाइ गरिरहेको छ र यो न्याय पाउनको लागि हामीले फलामको चिउरै चबाउनु पर्छ, अझ धेरै सङ्घर्ष गर्नुपर्छ। यो त एउटा सानो यो हाम्रो सङ्घर्ष हो, यसपछि पनि धेरै सङ्घर्ष गर्नुपर्छ। यदि यो सरकारले न्याय दिएन भने हामीले त्यो पनि कल्पना गरिसकेका छौँ। यही प्रशासन गेटमा हामी प्राण त्याग्न चाहन्छौँ, प्राण त्यागिदिन्छौँ, तर कञ्चनपुरका जनताले न्याय पाउनुपर्छ। किनभने हामीले शनि खुन्ना छोरा गुमाइसकेका छौँ। अर्जुन छोराको अहिले खुट्टा काटेर अचेत अवस्थामा छ। उमेश देउपाको आङमा पुरै प्रहरीको गोली लागेर यो छर्राले पुरै शरीर अशक्त भइसकेका छ। त्यस्ता छोराहरूलाई हामीले आमाहरूले आँखाले देखेर झस्याङ झस्याङ बाँच्नुभन्दा यो सरकारले हामी आमाहरूलाई पनि गोली हानेर यो प्रशासनको गेटमा नै हामीलाई चाहिँ मारिदियोस्, गोली हानिदियोस्, तर हामी तयार छौँ। हामी हाँसेर खुसी भएर त्यो गोली स्वीकार्न तयार छौँ। तर कञ्चनपुरका जनतालाई न्याय चाहियो, न्याय दिनुहोस्। हामीले अरू केही पनि मागेका छैनौँ, हामी न्यायको लडाइँ लडिरहेका छौँ। कञ्चनपुर जिल्लालाई, कञ्चनपुरका वासीलाई, प्रदेश नम्बर 7 का जनतालाई यो सरकारले सरासरी हेला गरेको हो।
अहिले प्रहरी प्रधान कार्यालय, सिआइबी र जिल्ला प्रहरी कार्यालय तिनै तहबाट चाहिँ घटनाको अनुसन्धान भइरहेको छ। कतिको विश्वस्त हुनुहुन्छ तपाईँ छिटोभन्दा छिटो न्याय पाउनेमा?
विश्वास छै छैन। किन विश्वास छैन भने तपाईँको अहिलेसम्म कहीँ नभएको जात्रा हाँडी गाउँमा तपाईँको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। मदन भण्डारीज्यूको घटना, दरबार हत्याकाण्ड सुनिरहेका छौँ नि, देखिरहेका छौँ नि। त्यस्ता तपाईँको एउटा भनौँ त्यस्तो हत्या एउटा भनौँ घटनालाई तपाईँको चाहिँ एउटा चाहिँ नि समिति गठनका कुरा आयो, गठन भए होइन। निर्मला एउटा चटपटे, एउटा पानीपुरी बेच्ने एउटा निमुखा गरिब घरकी एउटा सदस्य हो, एउटा एकदम गरिब चटपटे पानीपुरी ठेलामा बेच्ने बाउ आमाकी छोरी हो भने अब एउटा सामान्य घर परिवारको छोरी बलात्कारपछि हत्या हुन्छ, 5-5 समिति गठन गरिन्छ त? किन यो ढुकुटी सक्नु पर्यो? यो ढुकुटी त हामी निमुखा गरिब जनताले तिरेको कर र राजस्वको ढुकुटी हो नि। त्यो ढुकुटी त हामी विकास गर्नुहोस् भनेर उठाएर दिएको ढुकुटी हो नि। त्यसैले उहाँलाई चिल्ला गाडी, एसी रुम सुविधा, टिएडिए भत्ता दिएर 5-5 समिति किन गठन गर्नु पर्यो? त्यसैले जो तपाईँको अहिले सिबिआईको कुरा तपाईँले गर्नुभयो, यो सिबिआई, यो नेपाल प्रहरी एसियामा तपाईँको चाहिँ आफ्नो किसिमको छवि तपाईँको चाहिँ नि कायम गर्न सफल भएको छ, उत्कृष्ट भनेर तपाईँको चिनिन्छ। आज जो सिबिआई अङ्गुरजीले, जो सिबिआईको डिएसपी अङ्गुरजीले यो केस, निर्मलाको हत्या केसमा खुल्लम खुल्ला दादागिरी देखाएर, आफ्नो वर्दीको दादागिरी देखाएर जो प्रमाण नष्ट गर्नुभयो नि, प्रमाण नष्ट गरेको कारणले तपाईँको प्रमाण नष्ट गर्यो कि गरेन भन्ने कुरा त एउटा मेन्टली
प्रमाण नष्ट गरेको नगरेको तपाईँले आफ्नो विचार दिँदै हुनुहुन्छ। जसरी घटनामा चाहिँ अनुसन्धानमा लापरवाही गरेको भनेर एसपी विष्ट र इन्सपेक्टर भट्टलाई निलम्बन गरिसकेको, बर्खास्त गरिसकेको अवस्थालाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
होइन, त्यही जोड्न खोजेको। तपाईँको चाहिँ नि अब सिबिआईको अङ्गुरजीले होइन, अब भन्ने अहिले तपाईँको सिबिआई भन्ने बित्तिकै युरोप तपाईँको होइन, अब अन्तर्राष्ट्रियमा चाहिँ नि एउटा आफ्नै किसिमको छवि छ, उत्कृष्ट भनेर उहाँहरूको पहिचान छ। उहाँले सलोट गर्ने कार्यहरू गरिरहनु भएको थियो अहिलेसम्म। आज निर्मलाको हत्या यो घटनाले जुन प्रमाण नष्ट, सिबिआईको अङ्गुरजीले जो प्रमाण जान जानी उहाँको टोलले प्रमाण नष्ट गर्यो, त्यो नष्ट गरेको त प्रमाणित भयो नि। एउटा मेन्टल डिस्टर्ब भएको दिलीप विष्टलाई सार्वजनिक गर्यो र उहाँलाई पनि दोषी बन्यो सिबिआईले, तपाईँको चाहिँ यो प्रहरीले। त्यसमा तपाईँको अहिले त सरकारी वकिल कार्यालय मार्फत अदालतले त साधन तारिकमा छोड्यो, निर्दोष साबित गर्यो भने दिलीपलाई आखिर त प्रमाण त नष्ट गर्यो नि, दाग त तपाईँको सिबिआईलाई पनि लाग्यो। र यसरी दाग सिबिआई लागेको हुँदा यो छानबिन समिति तपाईँको चाहिँ नि जति पनि आएका छन् यसप्रति जनताले विश्वास छैन। किनभने नेपाल सरकारले सुवालाई रटाएर रटा जस्तै गरेर पठाएका समिति हुन्। जे नेपाल सरकारले भन्छ त्यही नै यो समितिको प्रतिवेदनमा एउटा कोठा, बन्द कोठामा तपाईँको बनाएको रेडिमेड यो प्रतिवेदन हो जो नेपाल सरकारलाई बुझाएको छ हरि मैनालीज्यूको नेतृत्वमा यो समिति। फेरि यहाँ बर्खास्तको कुरा त राष्ट्रिय अन्तर्राष्ट्रिय कञ्चनपुरका जनताले गरेकै छैनन्। किन बर्खास्त, कसलाई बर्खास्त, किन प्रहरीलाई बलिको बोका बनाएको? हामीले बर्खास्त भनेका छैनौँ होइन।
ठिक छ, अब प्रहरीले अझै अनुसन्धानमा प्रभावकारिता देखाउनलाई के गर्नुपर्छ जस्तो लाग्छ?
हामीले
तपाईँ विगत 3 महिनादेखि यही निर्मलाको पन्तको न्यायको लागि लड्दै हुनुहुन्छ।
अब प्रहरीले त भन्दा पनि हत्यारा गृहमन्त्रीज्यू र सम्मान्य प्रधानमन्त्रीज्यूको कुर्सी वरिपरि घुमिरहेको छ, प्रष्ट हो। यो नौटङ्की नाटक, यो राष्ट्रका जनता, कञ्चनपुरका जनतालाई अल्मलाइरहने काम अब यो नेपाल सरकार नगरे पनि हुन्छ।
यहाँ हामी ठोक्काको साथ भन्न चाहन्छौँ, तपाईँको यो 5वटा समिति जो गठन भए, त्यसपछि अहिलेको प्रहरी प्रशासन, अस्तिका यहाँदेखि सरुवा गरेका प्रहरी एसपी सिडिओ लगायत आइजिपी, गृहमन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीलाई थाहा छ हत्यारा को हो भनेर। हत्यारा उहाँले सेभ गर्नुभएको छ, उहाँले लुकाउनु भएको छ, उहाँको वरिपरि हत्यारा घुमिरहेको छ। र त्यसैले अब तपाईँको चाहिने अब यो जनतालाई नअल्मलाइकन नेपाल सरकारले अब दुःख नदिनुहोस्। हेर्नुहोस्, यसरी चाहिने यसो चिसोमा खुला आकाश मुनि न घाँस छ न राम्रो यहाँ सुत्नको व्यवस्था छ, निर्मलाको बाआमा यसरी बसिरहनु भएको छ। अब दुःख नदिनुहोस् र न्याय दिनुहोस् र न्याय मागिरहेको छौँ। र अझ पनि प्रहरी सरकारप्रति हामी जनतालाई विश्वास छैन। किन विश्वास छैन भने तपाईँको यो नौटङ्की नाटक हामीले देखिरहेका छौँ नि, डिएनए फेरि 4जनाको डिएनए चाहिने प्रयोगशालामा पठाइरहेको छ। जानी जानी यति प्रमाण नष्ट गरेको छ, त्योभन्दा ठुलो प्रमाण के चाहियो? हत्यारालाई कानुनको कटघरामा उभ्याउन यो सरकारलाई के चाहियो? जब तपाईँको घटनास्थल प्रहरीले सिल गरिएन, निर्मलाको शरीरमा भएको सुरुवाल 11 गते उखुबारीमा प्रहरीले धोयो, निर्मलाको लास भेटिसकेपछि त्यो प्रहरीले त्यो के अरे सुरुवाल धोयो, गुप्त अङ्कल त्यही जम्मा भएको पानीले धोइदियो, निर्मलाको शरीरमा भएको लुगा जलाउने हो कि प्रयोगशाला पठाउने हो, त्यो लुगा तपाईँको प्रहरीले चाहिने महाकाल लगेर जलाइदियो होइन। अब यसरी थुप्रै प्रमाणहरू जानी जानी प्रहरीले नष्ट गर्यो। निर्मलाका नङभित्र भएका टाँसिएका प्रमाणहरू, निर्मलाका नङ, निर्मलाका कपाल, निर्मलाका शरीरमा भएका प्रमाणहरू सबै त जलाएर नष्ट गरिदियो नि प्रहरीले भने अब डिएनए कसले राख्यो त? क्वेसन यहाँनिर छ। आज जनताले यो बुझ्न चाहेका छन्, आज जनताले यो क्वेसन गर्न चाहेका छन्, जानी जानी यति दादागिरी देखाएर खुल्लम खुल्ला कञ्चनपुरको जनताको आँखा अगाडि प्रहरीले यति प्रमाण नष्ट गरेको छ भने अब निर्मलाको डिएनए नमुना प्रयोगशालामा लग्नको लागि कसले राखेको छ? अब जनतालाई त्यो राख्ने प्रहरीको नाम, त्यो राख्ने डाक्टरको नाम सहित सार्वजनिक गर्नुपर्छ, तब मात्र जनताले विश्वास गर्न चाहन्छ, विश्वास गर्न सक्छ। त्यसैले
भनेपछि प्रहरी सरकार पक्ष चाहिँ निर्मलाको वास्तविक हत्यारालाई लुकाउनको लागि चाहिँ विभिन्न किसिमको प्रपञ्च रच्दैछ र अब सरकार र सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो यो घटनाको वास्तविक दोषीलाई सार्वजनिक गर्न सक्दैन भन्ने नै तपाईँको ठम्मै हो त?
सार्वजनिक गर्नुपर्छ। मैले अघि पनि भनिसकेको छु, सार्वजनिक गर्न नचाहेको। अब तपाईँको सरकार सँगसँगै तपाईँ मिडियाहरूलाई त धेरै थाहा भइसकेको छ हत्यारा को हो भन्ने कुरा। अस्ति मात्र मानसखण्ड ले चाहिँ नि तपाईँको 5वटा तपाईँको क्लिक अडियो सार्वजनिक गरिसकेको छ र यस्ता थुप्रै मिडियाहरूसँग थुप्रै प्रमाण छ जो अहिले तपाईँको आइरहेको छ। निर्मलाको पोस्टमार्टम रिपोर्ट पनि डुप्लिकेट बनाइएको हो र ओरिजिनल तपाईँको यो पोस्टमार्टम रिपोर्ट लुकाइएको छ हो। किनभने तपाईँको निर्मलाको पोस्टमार्टम गर्ने डाक्टरलाई रातिको राति कञ्चनपुर जिल्लादेखि किन बाहिर सरुवा गर्नु पर्थ्यो? यदि डाक्टरले बेमानी गरेको थिएन भने यो नेपाल सरकारले डाक्टर यहीँ राख्नु पर्थ्यो। आखिर त्यहाँदेखि त षड्यन्त्र नेपाल सरकारले गर्न सुरु गरेको रहेछ। निर्मलाको हत्या बलात्कारपछि हत्या एउटा दुर्घटना हो, त्यो कसैले त्यो कल्पना पनि गरेको थिएन, प्लानिङ गरेको थिएन। र लास भेटिसकेपछि जब आन्दोलन चर्क्यो, यो नेपाल सरकारको ओहदामा बसेको ठुलो व्यक्तिको ग्राइन्डिङ डिजाइन हो, यो प्रमाण नष्ट गर्ने उहाँले गरेको डिजाइनिङ हो। र त्यसैले अब यहाँ फेरि त्यही जोड्न चाह्यौँ, नेपाल सरकारले अब मनस्थिति बनाउनु पर्छ। अब कञ्चनपुरमा अब धनजनको क्षति नगरिदिनुहोस्, निर्मलाको हत्यारा तुरन्त सार्वजनिक गरिदिनुहोस्। हत्यारा चाहेका छ कञ्चनपुरका जनताले, राष्ट्र र अन्तर्राष्ट्रका जनताले। आज यो सरकारलाई आज तपाईँको अन्तर्राष्ट्रियमा क्वेसन गरिरहेको छ, क्वेसन मार्क गरिरहेको छ, राष्ट्रका जनताले क्वेसन मार्क गरिरहेको छ। आफ्नो यति ठुलो शक्तिशाली पार्टी र आफू यति शक्तिशाली किन दाउमा लगाइरहेको छ? को त्यति ठुलो शक्तिशाली हो जसको लागि आफू धरातल पर्न तयार छ तर हत्यारालाई सार्वजनिक गर्न चाहेको छैन यो सरकारले? र त्यसैले अब चाहिने म फेरि यहाँ के जोड्न चाहन्छु भने तपाईँको चाहिने हामी फेरि स्मरण गर्न चाहौँ, स्मरण गर्न सक्छौँ। त्यतिखेर त म जन्मेको थिएन। 2029-30 सालको घटना पोखरामा नम्रता र सुनिता, जब पञ्चायती व्यवस्थामा निरकुञ्च सरकारको बेलामा त्यहाँ चाहिने के अरे दुईटै दिदी बहिनीलाई बलात्कारपछि हत्या गरियो। जनताले आवाज उठाए र अनुसन्धान भएन, छानबिन भएन। जनताले आवाज उठाएको कारण दमन भयो, गोली हानियो, जनतामाथि अत्याचार भयो। त जनताले त्यो कुरालाई बिर्स्न सकेनन्। त्यो कुरालाई जनतालाई छटपटी भयो, जनतालाई पीडा भयो। 2036 सालमा जनआन्दोलन विद्यार्थीहरूले निकाले। त्यतिखेर त्यो आन्दोलन चाहिँ दबाउन खोज्यो, तर विद्यार्थीहरू चप्लाएर बसेन, जनताहरू चप्लाएर बसेन। 2046 सालमा जनआन्दोलन भयो। जनआन्दोलन हुँदाखेरि तपाईँको नम्रता र सुनिताको इस्यु पनि त्यहाँ उठाइयो, आन्दोलन गर्यो। आखिर तपाईँको पञ्चायती व्यवस्था ढल्यो, निरकुञ्च सरकार ढल्यो, तपाईँको लोकतन्त्र स्थापित भयो। यो दुई तिहाईको
अब निर्मलाको न्यायको लागि तपाईँको यो धरना कार्यक्रम चाहिँ कसरी अगाडि बढ्छ त? अब
यो सक्छु। त्यसैले यो दुई तिहाईको शक्तिशाली सरकारलाई त्यो घमण्ड अब गर्नु हुँदैन। 5 वर्षपछि यो सरकार पनि फेरि जनताको माझमा जानेछ। त्यो जनताले त्यो स्मरण गर्न नपरोस्। निर्मलाको हत्यारा लुकाएको पार्टी सरकार यही हो। हामीले भोट दिँदाखेरि 10 पछि सोच्नु पर्ने बाध्य हामीलाई नगराओस्। म एउटा सानो समाजसेवी, म एउटा अधिकार कर्मीको नाताले म उहाँलाई चाहिँ सल्लाह सुझाव दिन चाहन्छु। तुरुन्त निर्मलाको हत्यारा सार्वजनिक गरिदिनुहोस्, कञ्चनपुरको जनतालाई निकास दिनुहोस्, न्याय दिनुहोस् भन्न पनि म यहाँ चाहिँ उहाँलाई सल्लाह सुझाव दिन चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यसरी निर्मलाको न्यायको लागि अहोरात्र खट्नुभएको मिडिया र तपाईँहरूलाई पनि धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। तपाईँहरूको दबाबले पक्कै निर्मलाले न्याय पाउँछ भन्ने विश्वास पनि गर्छु। हस्, धन्यवाद।